सबैजनालाई नमस्कार। आज हामी जरोकिलो महाअभियानको स्थापना दिवसको एउटा कार्यक्रममा उपस्थित भइरहेका छौँ। हिजैदेखि अस्तिदेखि कार्यक्रमहरू सुरु भएका छन्। विभिन्न देशमा जहाँ जरोकिलो महाअभियानका अभियानकर्ताहरू हुनुहुन्छ र नेपालको पनि विभिन्न स्थानमा आज पनि कतिपय कार्यक्रमहरू भइरहेका छन्। हामीले जरोकिलो महाअभियान प्रारम्भ गर्दाखेरि नेपालमा के कार्य गर्ने र अन्तर्राष्ट्रिय रूपमा के कार्य गर्ने स्पष्ट मार्गचित्रसहित विक्रम सम्वत 2072 सालमा सुरु गरेका थियौँ। विभिन्न देशमा सहृदयता अन्तर्राष्ट्रिय त्यसको तत्त्वावधानमा कार्य चलिरहेको छ भने नेपालमा कार्य गर्नका लागि हामीले जुन चारवटा प्रमुख कार्यक्षेत्रहरू तय गरेका थियौँ, धर्म, संस्कार, संस्कृतिको क्षेत्र, शिक्षा, भाषा, सिप आदिको क्षेत्र, त्यस पछाडि गएर अर्थतन्त्र, उद्यमशीलता आदिको क्षेत्र र राज्यतन्त्रको क्षेत्र। ती क्षेत्रमा आफ्ना आफ्ना रुचि अनुसार, आफ्ना आफ्ना पात्रता अनुसार, आफ्ना आफ्ना योजना अनुसार अभियानकर्ताहरू सक्रिय रहिरहेको अवस्था छ। 2072 सालबाट यता आउँदाखेरि हामीले मुख्यतया जुन विचारधाराको अभिनिर्माण, कतिपय कुराहरूको आविष्कार, कतिपय कुराहरूको नवाचार गर्दै आफूलाई अग्रणी शक्तिको रूपमा अगाडि बढाएका छौँ। आजभन्दा एक दशक पहिले नेपालको जस्तो अवस्था थियो, वैचारिक पटलमा हेऱ्यो भने त्यसमा प्रशस्त सन्तुष्टि लिन मिल्ने गरी परिवर्तन आएको छ। सार्वजनिक सङ्गठनमा नेपालको मौलिकताको कुरा गर्नेहरू आज मूलधारमा छन्। प्रतिरक्षात्मक हुनुपर्ने त्यस्तो अवस्थाबाट मौलिकताको पक्षधर हुनु भनेको गौरवको कुरा हो भन्ने दृष्टिकोणलाई स्थापित गर्न सक्नु हाम्रो ठुलो उपलब्धिको रूपमा रहेको छ। हामी जस्तै अरूले पनि कार्य गरिरहेका छन्। हामीले गरेको कार्यको विशेषता भनेको के छ भने हामीले जे कार्य गर्दैछौँ त्यो कुनै अनियन्त्रित किसिमको, कुनै योजनाविहीन त्यस्तो छैन। बडो योजनाबद्ध तरिकाले, सुसङ्गत तरिकाले र विचारधाराका लागि चाहिने सबै अवयवहरू पुग्ने गरी हामीले कार्य गरिरहेका छौँ। हामीले आधारशिला चतुष्टय, सहृदयता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, सातत्य दृष्टिकोण, सम्यता, राज्य राष्ट्र सिद्धान्त, पारिस्थितिक सम्भाव्यताको नियम लगायत मौलिक शिक्षा प्रणाली कस्तो हुनुपर्ने हो, मौलिक अर्थनीति कस्तो हुनुपर्ने हो, सहृदयता अर्थतन्त्र भनेर हामीले के भन्न खोजेका हौँ, यहाँसम्म कि हामीले कार्यपद्धति कस्तो हुनुपर्छ भन्नेसम्म एकदम मिहिन रूपमा एउटा समाजलाई, सभ्यतालाई अगाडि बढ्नका लागि चाहिने यस्ता क्षेत्रमा हामीले कार्य गरेका छौँ। यस्ता जो बौद्धिक, प्राज्ञिक, सैद्धान्तिक, दार्शनिक विश्व दृष्टिकोणमै परिवर्तन ल्याउने जुन कार्यहरू हुन् तिनीहरू केही ढिलो हुन्छन्, मिहिनेत धेरै लाग्छ। मानिसहरूको पुस्तौँ पुस्तादेखिको जुन वैचारिकी हो, जुन एउटा वैचारिक जालले प्रदूषित भइसकेको मन मस्तिष्क हो, त्यसलाई नै प्रक्षालन गर्नुपर्ने, त्यसलाई नै कतिपय अवस्थामा विरेचन गर्नुपर्ने, त्यस्तो भएको हुनाले सहज कार्य होइन। त्यसो भएको हुनाले जसले परिणामलाई सङ्ख्यामा मात्रै हेरेर अझ नेपाल जस्तो देशमा जहाँ सबै क्षेत्रलाई राजनीतिले खर्लप्पै मिलेको छ, त्यहाँ चाहिँ चुनावमा कस्ता मान्छे उठे, कस्ताले जिते भन्ने आधारमा मात्रै सफलता वा असफलता भन्ठान्नेहरू धेरैजना देखिन्छन्। त्यो हिसाबले हेऱ्यो भने जरोकिलो महाअभियान प्रति चाहिँ न्याय हुँदैन। यसले जुन कार्य गरेको छ त्यो मूलतः वैचारिक फाँटमा, सिद्धान्तको तहमा, विचारधारा दर्शनकै तहमा गरेको हुनाले र यसको युग युगसम्म प्रभाव रहिरहने भएको हुनाले त्यो आयामबाट यदि मूल्याङ्कन गरियो भने यसले गरेको कुरा बुझ्न सकिन्छ। कतिपयले बुझेका पनि छन् र नेपालमा आज मौलिकताको संवाहकका रूपमा जरोकिलो महाअभियान अग्रणी हो भन्ने कुरा लगभग सबैले स्वीकार गरेका छन्। कसैलाई यसमा लाग्न मन छ, कसैलाई लाग्नलाई अहिले समय भइसकेको छैन, किनभने पात्रता र अधिकार भेदले गर्दा सबै मानिसले एउटै समयमा एउटै कार्य गर्छन् भन्ने कुनै निश्चितता हुँदैन, त्यो अनिश्चितै रहन्छ। तर जरोकिलो महाअभियान भनेको चाहिँ राम्रो हो, राम्रो कार्य गर्दैछ, यसको कार्य अगाडि बढ्यो भने देशको, समाजको र वैश्विक परिवेशमै यसले हित गर्छ भन्ने चाहिँ धेरैलाई बोध भइसकेको हामी देख्छौँ। बिचमा हामीले जुन सुरु गर्दाखेरिमा नेपालमा र अनि वैश्विक रूपमा काम गर्ने भनेका थियौँ, बिचमा गइसके पछाडि यो हिमवत खण्डमा पर्ने देशहरूको यो चाहिने रिजनल भनौँ न, यो क्षेत्रीय पनि केही कार्य गर्नुपर्छ भनेपछि हामीले हिमवत खण्ड पुनरुत्थानको, हिमवत खण्ड पुनर्जागरणको कार्यलाई पनि अगाडि बढायौँ। त्यो पनि आफ्नो ठाउँमा अगाडि बढिरहेको छ। आज हामीले यो स्थापना दिवस मनाइरहँदा अरू धेरै खालका कार्यक्रम भन्दा पनि हामीले चाहिँ यो नेपालको पुनर्जागरणको अर्थ र आधार पुस्तकको पुनः प्रकाशन हुनुलाई बढी महत्त्व दियौँ। त्यही कारणले गर्दाखेरिमा यसैको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम रहन गयो। किनभने यो पुस्तक त धेरै निक्लिरहेका हुन्छन्, त्यस्तो धेरैवटा पुस्तकहरूमध्येको एउटा पुस्तकको रूपमा मात्रै भन्दा पनि यसले नेपालमा पहिलो त नेपाल के हो, नेपाल अहिले कुन अवस्थामा छ, नेपालका लागि अहिलेको मुख्य कार्यसूची के हो र नेपाल अब अगाडि बढ्नुपर्ने मार्ग के हो भन्नेमा एकदमै मौलिक दृष्टिकोण यसले अगाडि सार्यो र प्रत्यक्ष मलाई नै भेटेर सयौँ महानुभावहरूले चाहिँ यो पुस्तक पढेकै कारणले गर्दाखेरिमा अहिलेसम्म मैले लिएको दृष्टिकोणमा व्यापक परिवर्तन आयो भनेर भनेको त्यस्तो अनुभव पनि छ। संस्थागत रूपमै पनि मानिसहरू परिवर्तन भएका छन्। कैयौँले त आफ्ना संस्थाहरूको नामकरण नै चाहिँ पुनः गरेको हामीले देख्यौँ यो पढिसके पछाडि। त्यसो भएको हुनाले नेपालमा पुनर्जागरण सचेतना अगाडि बढाउन, पुनर्जागरणको सङ्कथनलाई मूलधारमा ल्याउनको लागि यो पुस्तकले धेरै ठुलो भूमिका खेलेको हो। केही समयदेखि यसको चाहिँ मुद्रित प्रतिहरू चाहिँ सकिएका थिए। सुरुमा हामीले निकालेको जुन मुद्रित प्रतिहरू थिए तिनीहरू बिक्री वितरण भइसकेर सकिएको अवस्था थियो र डिजिटलबाट हामीले काम चलाइरहेका थियौँ। मलाई यसको राम्रै अनुभव छ। देशका प्रधानमन्त्री, देशका चाहिने विभिन्न सुरक्षा निकायका प्रमुखहरू, कर्मचारी तन्त्र, न्यायपालिकाका चाहिने व्यक्तिहरूले पनि यस्तो पुस्तकको बारेमा सुन्यो, विभिन्न ठाउँबाट यो पुस्तक कहाँ पाइन्छ होला, पढ्न पाउनु पर्यो भनेर म आफैले व्यक्तिगत रूपमै कैयौँलाई पुस्तक सकिएपछि चाहिँ इमेल पनि मैले गरेर दिएको छु। पुस्तक हुँदाखेरिमा पुस्तकै उपहार पनि मैले पठाइदिएको छु। उहाँहरूमा कतिको वैचारिक परिवर्तन आयो आएन त्यो त आफ्नो ठाउँमा छ, तर यो प्रति चासो र खास गरी बौद्धिक जगतमा चाहिने यसका आधारमा दृष्टिकोणमा परिवर्तन आएको देखिएको हुनाले यो पुस्तक अझै बाँड्न पुगिसकेको छैन, अझै धेरैजनासम्म पुग्न जरुरी छ। अब केही हजार मानिससम्म मात्रै पुग्यो पहिलाको भने अब यो त लाखौँ मानिससम्म पुर्याउनु छ भन्ने चाहिँ सोच आइरहेको बेलामा सहृदयता समाज नेपालका पदाधिकारीहरूले निर्णय गरेर यसको चाहिँ नि दोस्रो संस्करण भनेर यसरी जुन प्रकाशन गरेको कुरालाई हामीले एउटा चाहिँ नि हर्षको रूपमा लिएका छौँ। र जरोकिलो महाअभियानको जुन प्रकृति छ, त्यो प्रकृति जुन प्रवृत्ति छ त्यो हेर्दाखेरिमा यस्ता वैचारिक कार्यहरू यसका चाहिँ आधारशिला हुन्। सँगसँगै देशभरि र अन्यत्र पनि सङ्गठन बढ्नुपर्ने, साङ्गठनिक गतिविधिहरू हुनुपर्ने त्यो पाटो आफ्नो ठाउँमा छँदैछ। तर यो त जहिले पनि बहस भइरहेकै कुरा हो, विचार अगाडि कि सङ्गठन अगाडि भन्नेमा आफ्ना आफ्ना मान्यताहरू छन्। दुईवटै एक प्रकारले भन्दा चाहिँ सँगसँगै जाने कुरा हुन्, तर पनि सभ्यताकै पुनर्जागरण हामीले गर्नुपर्ने भएको हुनाले र युग युगसम्म जाने विचारधारालाई स्थापित गर्नुपर्ने भएको हुनाले हाम्रा लागि चाहिँ नि वैचारिक पाटो बढी प्राथमिकतामा परेको हो। यो रहन्छ, तर सँगसँगै यसमा जोडिने अब यो हामी सबैले महसुस गरेकै कुरा हो। जहाँ सामूहिक कार्य हुन्छ, जुन सङ्गठनहरू भनिसके पछाडि मानिसहरू पनि विभिन्न प्रकृतिका विभिन्न प्रवृत्तिका जोडिन्छन्। कसैको तत्काल केही हुन्छ कि भन्ने अपेक्षा हुन्छ, कोही पुस्तौँ पुस्तासम्म हुने कार्य हो भनेर बुझेर आइरहेको हुन्छ, कसैको एकजना व्यक्ति जोडिएपछि पुरा परिवारै जोडिने त्यस्तो हुँदै जान्छ। कसैको चाहिँ के हुन्छ भने केही समय पछाडि जुन ऊर्जा हो त्यो ऊर्जा चाहिँ नि स्वाट्टै सकिने अनि त्यस पछाडि पलायन हुने त्यस्तो पनि हुन्छ। यो चाहिँ नि स्वाभाविक कुरा हो जुन हाम्रो महाअभियानमा पनि हामीले देखिरहेकै कुरा हो र स्वाभाविक रूपमा यसलाई लिइरहेका छौँ। तर उत्साहप्रद कुरो के हो भने नयाँ नयाँ सदस्यहरू जोडिने क्रम चाहिँ नि छ कि छैन भनेर हेऱ्यो भने एकदमै त्यो छ। र अहिले पनि आजै पनि जब हामीले चाहिँ नि यो स्थापना दिवस सम्बन्धी सन्देशहरू विभिन्न विभिन्न माध्यममा हामीले हालिरहँदा त्यहाँ मानिसहरूले म अहिले यस्तो ठाउँमा छु, कसैले म विदेशमा छु त्यहाँ आएर म जोडिनु छ भनिरहनु भएको छ, कसैले म प्रत्यक्ष त्यहाँ कार्यक्रममा आउन नपाए पनि म जुन जुन ठाउँमा कार्यरत छु यो विचारधारालाई मैले फैलाइरहेको छु भनेर उहाँहरूले चाहिँ सन्देश दिइरहेको हामीले देखिरहेका छौँ। र यात्रा गर्दाखेरिमा देशको विभिन्न भूभागमा जाँदाखेरि चाहिँ त्योभन्दा अगाडि नचिनेका महानुभावहरूले पनि उहाँहरू चाहिँ भेट्न आउने, त्यस पछाडि गएर आफ्ना कुराहरू राख्ने, जिज्ञासाहरू राख्ने, यो पुस्तकमा यस्तो लेख्नुभएको थियो त्यसको के हो त अर्थ, अथवा फलानु भिडियोमा चाहिँ यस्तो थियो के हो त अर्थ भन्ने यो जुन जिज्ञासा उत्कण्ठा चाहिँ नि देशभरि नै देखिन्छ। हामीले सोचिरहेको, देखिरहेको, कार्यक्रममा भेटिरहेको मानिसहरू मात्रै जरोकिलो महाअभियानका संवाहक हुन् भन्ठान्नु हुँदैन। जो आफ्नो आफ्नो ठाउँमा रहेर, आफ्नो आफ्नो जिम्मेवारीमा रहेर जसले पनि यो मौलिकताको विचारलाई, यो हाम्रो शरीरता दर्शनलाई, यो हाम्रो आधारशिला चतुष्टयलाई, यो हाम्रो स्थितिगत्यात्मक प्रगतिवादलाई, अरू पनि जति कुराहरू हामीले ल्याएका छौँ यसलाई अगाडि बढाउन कार्यरत रहनु भएको छ। उहाँहरू यही जरोकिलो महाअभियान परिवारभित्रकै हुनुहुन्छ भन्ने हामीले ठान्नुपर्छ। केही समय अगाडि स्थितिगत्यात्मक प्रगतिवादको बारेमा त राष्ट्रिय सङ्गोष्ठी नै सम्पन्न भयो, जहाँ चाहिँ नि धेरैजना अनुसन्धानकर्ताहरूले जो चाहिँ नि कोही विश्वविद्यालयमा पढाइरहेका, कोही पढिरहेका, कोही विद्यावारिधि गरिरहेका, कोही अन्य स्वतन्त्र अनुसन्धान गरिरहेकाहरूले चाहिँ विभिन्न त्यहाँ अनुसन्धान पत्रहरू पेश गरेर त्यस्तो राष्ट्रिय सङ्गोष्ठी समेत भइसकेको अवस्था छ। भनेपछि एउटा विचारधाराको परिपक्वताको हिसाबले हामी सही दिशामा अगाडि बढिरहेका छौँ। र विचारधाराले यो त कस्तो हो भने विचारधारा अगाडि बढ्दै गइसके पछाडि यसले मानिसहरूलाई आफसे आफ जोड्दै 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 जान्छ। कहिले समय छिट्टो हुन्छ, कहिले अलिक ढिलो जस्तो हुन्छ। तर विचारधाराको विशेषता नै के हो भने यदि विज्ञान सम्मत विचारधारा छ, यदि सुसङ्गत विचारधारा छ भने त्यो डिफ्युजन अफ इनोभेसन भने जस्तै यो डिफ्युजन अफ थ्योरिज यो पनि हुन्छ। त्यस भएको हुनाले हाम्रा कुराहरू जुन अगाडि बढ्दैछन् ती सबै कुराबाट ऊर्जा लिने, प्रेरणा लिने गरी यो स्थापना दिवस एउटा त यो चाहिँ एउटा चाहिँ निमित्त हो। हामी स्थापना दिवस भनौँ अथवा सङ्कल्प दिवस भनौँ, अरू पनि जुन औपचारिक कार्यक्रमहरू गर्छौँ, वास्तवमा औपचारिक कार्यक्रम भनेको के हो भने हामीले सधैँ गरिरहेको कार्यलाई एकचोटि पुनरावलोकन गर्ने र आफूलाई पुनर्ताजगी दिने त्यस्ता अवसरहरू हुन्। आजको स्थापना दिवसले जरोकिलो महाअभियानका सबै सदस्यहरूलाई पुनर्ताजगी दिनेछ, पुनः ऊर्जावान बनाउनेछ र जुन यो विचारधाराको राँको हामीले बालेका छौँ, जुन यो चाहिँ नि दर्शनको चाहिँ नि उज्यालो हामीले चाहिँ लिएर हिँडिरहेका छौँ, यसलाई जनजनसम्म पुर्याउने र अहिलेसम्म थाहा नपाएकाले पनि थाहा पाउने, थाहा पाएकाको मनस्थिति परिवर्तन गर्ने त्यो हाम्रो जुन चाहिँ कार्यभार छ त्यो कार्यभार सम्पन्न गर्न आजको यो स्थापना दिवसले थप ऊर्जा दिनेछ भन्ने मैले आशा लिएको छु। र जुन जरोकिलो महाअभियान भनेको फेरि पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने यो एक प्रकारको चाहिने अनुष्ठान हो, एक प्रकारको यज्ञ हो। यो चाहिँ हामीले मानव भएर जन्मिसके पछाडि त्यसमा पनि जुन विशिष्ट परिस्थितिमा हामी जन्मेका छौँ, के योगदान गर्न सक्छौँ, हामीले चाहिँ कसरी हाम्रो सङ्कल्पमा भनिए जस्तै हामीले जुन चाहिँ सङ्कल्प लिन्छौँ त्यो सङ्कल्पमा त आफ्नो कुरा पनि छ, परिवारको कुरा पनि छ, कुल कुटुम्बको कुरा पनि छ, समाजको कुरा पनि छ, राष्ट्रको कुरा पनि छ, पुरा वैश्विक समाजकै कुरा छ। त्यति मात्र नभएर समस्त सृष्टि अस्तित्वप्रतिकै हाम्रो जिम्मेवारी बोधको कुरा हामीले जुन गरेका छौँ र यो यही कारणले गर्दा हामी दिव्य कर्म गरिरहेका व्यक्तिहरू हौँ। जरोकिलो महाअभियानमा जोडिनु भनेको दिव्य कर्मको चाहिने अनुयायी, दिव्य कर्मको पालक, दिव्य कर्मको चाहिँ कर्ता हुनु हो भन्ने यो भाव हामीले राख्यौँ भने सधैँ एकदमै ऊर्जा हामीलाई आइरहन्छ। र मेरो ऊर्जाको स्रोत भनेको पनि त्यही हो। मेरो ऊर्जाको स्रोत भनेको पनि जुन जरोकिलो महाअभियान परिवारका देश विदेशमा रहेका जति सहृदयजनको चाहिने सङ्कल्प छ, त्यो सङ्कल्पको ऊर्जाबाट जुन चाहिने शक्तिपुञ्ज बनेको छ, त्यही शक्तिपुञ्जले मलाई थप ऊर्जा दिने गरेको हो, दिएको छ। हामी प्रखर एउटा वैचारिक धार लिएर अगाडि बढिरहेको हुनाले समाजले हामीलाई हेरिरहेको छ, राष्ट्रले हामीलाई हेरिरहेको छ। हो, कैयौँ मानिसहरू अहिले ठ्याक्कै अगाडि बढेर हामीसँग सँगसँगै हातेमालो गर्न उहाँहरूलाई गाह्रो छ, कष्ट छ। यो अग्रणी हुने भनेको कुरा चाहिँ नि हतपत हुने मिल्ने त्यस्तो अवसर होइन भने विभिन्न परिस्थितिले गर्दाखेरि मानिसहरू विभिन्न अवस्थामा जकडिरहेको त्यस्तो अवस्था हुन्छ, सीमितताहरू हुन्छन्। तर हामीले के गरिरहेका छौँ भन्ने हेर्नेहरूको ठुलो पङ्क्ति छ, ठुलो पङ्क्ति छ र आशा पनि छ। राजनीतिक रूपमा जुनसुकै पार्टीमा रहेका भए पनि, सरकारी जागिरमा रहेका भए तापनि, अथवा चाहिँ आफ्नो आफ्नो व्यापार व्यवसाय गरेर उद्यमशीलता गरेर बसेका भए तापनि हामीलाई हेर्नेहरूको पङ्क्ति ठुलो छ। र यो विचारधारा, जरोकिलो विचारधारा अगाडि बढ्यो भने नेपालको जुन जहिल्यै सङ्क्रमणकाल भनेको छ, जहिल्यै सङ्क्रमणकाल भनेको छ, जुन चाहिँ नि कपुतन्त्रको रजगत छ, यो चाहिँ परिवर्तन होला भन्ने आशा लिनेहरूको जुन ठुलो पङ्क्ति छ, त्यो आशाले हामीलाई थप जिम्मेवारी चाहिँ सृजना गरेको छ। त्यसो भएको हुनाले एकातिर जुन यो दिव्य कर्मका कारणले हामीमा आएको, दिव्य विचारका कारणले गर्दा हामीमा आएको ऊर्जाको पाटो मैले भने भने अर्कोतिर चाहिँ नि जो हामीबाट आशा लिएर बसेका जनसमुदायको चाहिँ नि जुन आशा अपेक्षा हो, त्यसका कारणले सृजित जिम्मेवारीको कुरा पनि मैले गरेँ। हाम्रोमा त विभिन्न ऋणहरूको अवधारणा पनि छ। हामी जन्मिने बित्तिकै हामी चाहिँ नि के हौँ र के गर्नुपर्ने हो भन्ने चाहिँ उत्तरदायित्व सिर्जना भइसकेको हुन्छ। त्यो उत्तरदायित्व बुझेर हामीले 2072 सालमा एउटा यो काम गर्नको सहजताको लागि हो नि यो चाहिँ महाअभियान भन्यौँ, विभिन्न संस्था भन्यो भने त्यसले के गर्छ त भन्दा समान विचार भएका व्यक्तिहरूलाई सँगै बसेर चाहिँ सहकार्य गर्नलाई मद्दत पुग्छ। त्यही कारणले हामीले चाहिँ यो संरचना यसरी बनाउनु परेको हो। अन्यथा मूल कुरो भनेको त हामीले गर्नुपर्ने कर्तव्य जुन हो त्यसलाई पुरा गर्नु हो। त्यो पुरा गर्ने साधनको रूपमा जरोकिलो महाअभियान रहेको छ र यसले हामीलाई जति समय हामीले अहिलेसम्म कार्य गऱ्यौँ, जुन अनुभव दिएको छ, त्यो अनुभवले हामीलाई झन्झन सहज बनाउने, परिपक्व हुने योजना निर्माण गर्न र अगाडि बढ्न चाहिँ हामीले चाहिँ नि अझ धेरै मेसो पाउने त्यस्तो अवस्था आउने अपेक्षा पनि मैले लिएको छु। अब यो सँगै आजको यो जुन माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमी, श्री पञ्चमी पनि भनिन्छ, यो दिनमा हामीले मनाउँदै आइरहेको जुन स्थापना दिवस हो, यसको अवसर पारेर म पुनः सबै हाम्रा सहृदयजनलाई म हार्दिक शुभकामना पनि फेरि पनि दिन्छु र सँगै मेरो अहिलेको लागि मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।